को छ हौ घरमा?
ए काका पो हुनुहुँदो रहेछ, भित्रै आउनु न।
ल ल ल। आइए।
अनि काका आरामै हुनुहुन्छ?
आरामै छु परी। अनि केटो देख्दिनँ, कता गयो?
अनि काका भन्न पनि अप्ठ्यारो, मेरो नानी 2-3 दिन भयो बिरामी भएको, सातो गयो कि बा हेरिदिनु न हौ काका। भरि रोको रोइ गर्छ काका।
ल है बुहारी, अनि काकासँग लजाएर हुन्छ त, मैले जाने त्यति त गरिदिइहाल्छु नि हो नि।
लु लु काका, यसो यसलाई हेरिदिनु।
ल ल न त म विचार गरिदिइहाल्छु। ओहो, केटाको साथै गएको रहेछ। ल, सेतो फुल 3 मुठा सिरु अनि तितेपाती ल्याउ त झट्टै, म गरिदिइहाल्छु। ल भनेर यो ल, डराउनु पर्दैन, मैले के के गर्ने कुरो गर्दैछु। ल त परी म लागेँ है त।
ल ल काका, गुनासो नमान्नु है, दुःख दिएँ।
ल ल ल।
रोपाइँमा धमाधम छ दाजु।
गर्नुपर्छ नसक्ने भइहाले।
कहिले सक्नु टेन्सन कहाँ पो पुगेर आउनुभयो काका?
भत्ती यसो गाउँमा के के ह्यानम्यान गरेर आएको नि। ल त ल त ल भाइ, लागेँ है म। ल
ल ल।
उषा, उषा, तपाईँलाई भनेको लागेन हँ? कहाँ गएर आउनुभएको हँ?
कहाँ हुनु र नानी, उहाँ माथि सानो नानी बिमार रहेछ, साह्रै कर गरे, त्यही भएर के के गरेर आएको नि।
तपाईँलाई मैले भनेको होइन यस्तो काम मलाई मन पर्दैन, झारफुक भनेको हँ? मलाई यस्तो काम मन पर्दैन हँ? साथीहरूले गिज्याइरहेछ, प्रेसरको बिमारी हुनुहुन्छ भनेर ढल्नुभयो भने चाहिँ।
नानी, तेरो साथीले गिज्याए त म के गरौँ? जिजु बाजेदेखि रीतिरिवाज अनुसार मैले यो गरिल्याएको धामी काम छोड्न मिल्दैन नानी। तेरो साथीहरूले गिजाए पनि म छोड्नेवाला छैन।
हेर लाजै मर्दो, चामल एक दुई मुठी भेला पारेर लिएर आएको।
नानी, नानी, यो अन्नको अपमान नगर, किनकि यो अन्नको लागि मान्छेहरूले दिनरात भौतारिरहेका छन्, तर्पिरहेका छन्, बुझिस्? त साथीहरूको लागि